प्रेज the lord, जय मसीह की सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ भेरी इजी रेसिपी, एकदमै सजिलो रेसिपी जिरा राइस है। यसको लागि हामीलाई केही चाहिँदैन, प्याज अनि जिरा है। अब हाम्रो यो कुकर तातिएको छ, यसमा हामी रिफाइन्ड ओइल, तपाईहरूले यसको बदलीमा घिउ पनि हाल्नु सक्नुहुन्छ, झन् मिठो हुन्छ है। हामीले रिफाइन्ड तेल हालेको छौँ यसमा। अब यो तातिएपछि चाहिँ जिरा हामी के गर्छौँ, चड्काउँछौँ। जस्तो जिरा चड्किन्छ है, हल्का सा चड्केपछि यसमा हामी प्याज हाल्नेछौँ। यो चड्किसक्यो, अब यसमा प्याज, स्लाइस प्याज हालेर चाहिँ यसलाई मजाले है हल्का चाहिँ यसलाई ज्यादा डढ्नु दिनु हुँदैन, गोल्डन ब्राउन गर्नुपर्छ है। यसमा तपाईँहरूले स्वाद अनुसारले नमक नुन पनि हाल्नुहोस्, टेस्टी हुन्छ। अब हामीले यो चामल हाल्छौँ। यो चामल चाहिँ हामीले 10-15 मिनट भिजाएको छौँ। यो भिजाउँदाखेरि चाहिँ अझै सफ्टनेस आउँछ हो, अनि छिटो पनि पाक्छ। यसलाई चाहिँ बिस्तारो हालिकन है, यो हामीले चामल जुन चाहिँ बासमती चामल हो, तपाईँहरूले घरमा खाने चामल पनि बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले भुन्नुपर्छ। यो पानी सुकेपछि चाहिँ जब चड्किन्छ नि, यसको भुनाइ चाहिन्छ हो। यसलाई मजाले भुन्नुपर्छ। हेर्नुहोस् त, यो पानी सुक्छ, जति भुन्यो त्यति नै मिठो हुन्छ यो जिरा। अब यो अलमोस्ट हाम्रो भुनिसकेको छ है, यो पानी सुकिसकेको छ। अब यसमा चाहिँ हामी पानी हाल्नेछौँ। तपाईँहरूले चिसो पानी होइन, हल्का मनतातो पानी, गरम पानी हाल्नुहोस् र छिटो यसलाई चामल पाक्छ अनि सफ्ट पनि, एकदम नरम पनि हुन्छ। अन्दाज अनुसारले जसरी भातको पानीमा तपाईँले हाल्नुहुन्छ है, यो चामल डुब्ने गरी पानी हाल्नुपर्छ। ज्यादा पानी हाल्यो भने चाहिँ के हुन्छ, गिलो हुन्छ। हेर्नुहोस् त, अझै हामीले पानी अझै चाहिन्छ, अलिकति हामीले हाल्नुपर्छ यसमा, किनभने चामल यो अझै पानीमा डुबेको छैन। यसमा अलिक हामी पानी एड गर्छौँ। यसरी पानी एड गरेपछि अब यसलाई ढक्कनी लगाइकन चाहिँ यसलाई 2 सिटी हामीले दिनुपर्छ। 1-2 सिटी भएपछि चाहिँ अब यसलाई चाहिँ कुकरको ढक्कन खोलिहाल्नु हुँदैन, यसलाई 5 मिनट बादमा खोलेपछि चाहिँ एकदमै दामी हुन्छ। हेर्नुहोस् त, यो सफ्ट होइन, गिलो पनि छैन होइन, एकदमै के छ, नरम भएको छ। हेर्नुहोस् त, तपाईँहरूले घरमा एकदमै छिटो प्रकारले यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ जिरा राइस। अब यसमा मटर पनि हाल्नु सक्नुहुन्छ तपाईँहरूले होइन। यसमा फेरि तपाईँहरूले भेजिटेबल्स पनि हाल्नु सक्नुहुन्छ है, एकदमै मिठो हुन्छ। यसरी तपाईँहरूले घरमा बनाएर खानुहोस् अनि आफ्नो पाहुनाहरूलाई पनि खिलाउनुहोस्। प्लेन राइस त खाइ नै रहेको है, तर यो झटपट बनिने जिरा राइस घरमा तपाईँहरूले बनाउनुहोस्। अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनुहोस्। अझै हामी राम्रो राम्रो भिडियोहरू हाल्ने प्रयत्न गर्नेछु। तपाईँहरूले उत्साह र प्रेरणा हामीलाई दिनुहोस्। धन्यवाद।